हेलो, नमस्ते दर्शन, नमस्ते, good morning, good afternoon, good evening। संसारभरिको साथी सङ्गी इष्टमित्रलाई नमस्ते छ युकेको जङ्गलबाट। हाम्रो अनलाइन बिजनेसमा 30 डेज भिडियो च्यालेन्ज चलिरहेको यहाँलाई थाहै छ। हिजो म हराएँ, भिडियो आएन भनौँ न होइन, कारण हिजो विकेन्ड फ्यामिली टाइम अनि मेरो एकजना दिदी एकदम साह्रो बिरामी हुनुभयो र हामी अल्डरसोट भन्ने ठाउँ गएको थियौँ। त्यहाँ अब भेटघाट भयो, उतै खाइयो बसियो होइन। कहिलेकाहीँ फ्यामिली पनि मिटअप गर्नुपर्ने हुन्छ। अनि आज फेरि उपस्थित भएँ है। आजको चाहिँ टपिक्स के छ भन्दाखेरि आजको चाहिँ विशेष गरेर 17 दिन पुग्छ 30 दिनमा, बिगिनर्स मेक्स मिस्टेक भन्ने छ। फर्स्टमा अनलाइन बिजनेसमा मात्र नभएर मान्छेले जुनै पनि कुराहरू सुरु गर्दाखेरि मिस्टेक गरिन्छ अनि फेरि मिस्टेकबाटै सिक्दै पनि जाने हो होइन। त्यो हुनाले यसमा चाहिँ हामीले सबभन्दा पहिला त छिटो छरितो एकैछिनमा चाहिँ यो प्लेटफर्ममा पैसा फलाउँछु कमाउँछु भन्ने माइन्डसेट हुन्छ, त्यो गलत हुन्छ है। अनि कसैले फल्छ भन्यो भने पनि त्यो पनि गलत हो, त्यो स्क्याम हुनसक्छ। किन भन्दा कुनै पनि ठाउँ जुनै पनि कुराहरू फर्स्टमा सुरु गर्दा त्यो सम्बन्धी ज्ञान नलेज हुनु अनि त्यसमा चाहिँ आफूले सिक्नुपर्ने स्किल्स, आइडियाहरू, ट्रेनिङहरू त लिनुपर्ने हुन्छ नि त। एजुकेसनल नलेज त हुनै पर्यो, झन् अनलाइन बिजनेसमा त होइन। फेरि अब आफैले चाहिँ म गर्छु भनेर सिक्नु थाल्यो भने पनि त्यो ट्रेनिङ, टुल्स, टेक्निक, स्किल्सको एकदम धेरै पैसा जान्छ। तर हामीले के खोज्नु पर्यो भन्नाले अलरेडी प्रुभन तर आफै इन्डिपेन्डेन्ट इम्प्लोइ भएर चाहिँ त्यसमा चाहिँ त्यो प्लेटफर्ममा आफूले केही इन्भेस्टमेन्ट लाएर, लिगल होस् होइन, त्यसमा चाहिँ लाएर तर कसरी 2-4 वर्षमा चाहिँ पैसा धेरै बनाउने भन्ने चाहिँ एकदम त्यो चाहिँ जायज हो अनि राइट पनि हो। हाम्रो बुद्धि छ नि त होइन, हाम्रो दिमाग छ, त्यो त यसो हामीले पनि अड्कल गर्ने कुरा हो नि त। सो त्यो मिस्टेक गर्नु भएन कि अहिले कहिले म पैसा कमाउँछु होइन कि म गएर प्लेटफर्ममा चाहिँ नलेज सिक्छु, आइडिया सिक्छु, ट्रेनिङ लिन्छु, त्यो पनि फ्री अफ कस्टमा होइन, कोच मेन्टर प्लेटफर्म पाएँ भने त्यस्तो खालको चाहिँ छान्नु पर्यो, त्यसमा मिस्टेक गर्नु भएन। किन भन्दा जुनै पनि क्षेत्रमा हामी जिरो नलेज हो, जिन्दगीभरि एउटा सब्जेक्ट पढेर अब मास्टर होला होइन, डक्टर होला, तर सबैमा हुन सकिन्न। त्यो एउटा गल्ती हुन्छ। तर अर्को चाहिँ के ट्रु हो भन्दाखेरि फिजिकल्ली अथवा अर्काको काम गरेर चाहिँ जिन्दगीभरि गर्नुपर्छ भने अनलाइनमा चाहिँ साँच्चै 2-4 वर्षमा चाहिँ ध्यान दिएर फोकस भएर आफू धैर्यवान भएर चाहिँ काम गर्यो भने हुनु चाहिँ मिलिनियर चाहिँ भइन्छ। त्यो कुरा चाहिँ सत्य हो फेरि होइन। त्यो गल्ती गर्नु। अर्को चाहिँ धैर्यवान हुनु पर्यो, फोकस हुनु पर्यो। जुन हामीले सोसियल मिडियामा गरेको जुन एट्र्याक्सन मार्केटिङले साथीभाइ जो सोधखोज गर्नु आउनुहुन्छ उहाँलाई राम्रो बाटो देखाउनु सक्नु पर्यो, एक्सप्लेन गर्नु सक्नु पर्यो अनि त्यसमा चाहिँ विश्वास चाहिँ बिल्डअप चाहिँ गर्नुपर्ने हुन्छ। र यो चाहिँ एकदम ब्रान्ड राम्रो हुनु पर्यो नि त होइन, अरूको भन्दा चाहिँ अरूको फोटो कपी हुनु भएन। त्यस्तो खालको हुन त सानोतिनो मिस्टेक हुन्छ, सिक्दै जाने हो, तर विशेष चाहिँ यस्तै खालको मिस्टेकहरू गरिन्छ है। अर्को चाहिँ के छ त भन्दाखेरि अनलाइन बिजनेस बेसरी धेरै इन्भेस्टमेन्ट चाहिन्छ त्यो पनि होइन, सानो थोरैबाट सुरु गर्न सकिन्छ। तर त्यसलाई चाहिँ कसरी डबल त्रिबल चौबल बनाउँदै कसरी thousands and thousands million million बनाउने भन्ने चाहिँ हामीले चाहिँ राम्रो खालको टिम चाहिँ पाउनु पर्यो है। त्यो ट्रेनिङ टुल्स टेक्निक दिने गुरुहरू, मास्टर माइन्डहरू चाहिँ पक्का राम्रो भेट्नु पर्यो कि उनीहरू रियली भए छन् भएको खालको, त्यो चाहिँ प्रुफ सहित, real people, real business, real story त्यो हो। त्यो चाहिँ पत्ता लगाउनु पर्यो।
है। त्यस्तो खालको प्लेटफर्म खोजिराख्नु भएको छ भने त्यो चाहिँ हामीले गरिरहेका छौँ। त्यसमा चाहिँ आएर अहिलेको अहिले तपाईँ मिलिनियर हुनुहुन्छ चाहिँ म भन्दिनँ। त्यसमा सिकेर गर्नु चाहनुभयो भने 3 टु 5 इयर्समा चाहिँ तपाईँ हामी जो पनि चाहिँ के हो भन्दाखेरि free of time, free of money, free of everything भएर चाहिँ हामी चाहिँ के हो भन्दा, सरी, चाहिँ हामी रिटायर हुन सक्छौँ। अब हिजो दिदीले पनि कुरा गर्दै हुनुहुन्थ्यो, उहाँको फिजिकल बुटिक छ होइन। अहिले बिरामी हुनुभयो, अपरेसन भयो, घरमै बस्नु भएको छ। कति धेरै उहाँको स्टकहरू घरभरि जतासुकै देखियो घरमा। अब अनलाइन बिजनेस थियो भने त यो मोबाइलदेखि नै गर्नु सक्नुहुन्थ्यो नि त। यी म जङ्गलमा आउँछु, खोलाहरूसँग बस्दै म तपाईँहरूसँग बिजनेस गर्छु यसरी होइन। अनि उहाँको चाहिँ अब डोर बन्द भयो क्या बुटिक। अब कति महिना लाग्छ उहाँ चाहिँ अब रिभर्स ब्याक हुनु, ठिक हुनु, त्यस्तो खालको हुन्छ। सो फिजिकलभन्दा चाहिँ डिजिटल चाहिँ धेरै नै कुराले फाइदा छ। अब उहाँको एउटा बुटिकको कुरा गर्दा 1 लाख 2 लाख हजार पाउन्ड त लागेन त, तर यसमा त नथिङ है। त्यो हेरी त कति थोरैमा हामीले बिजनेस सुरु गर्न सकिन्छ। हुन्छ, धेरै बोलेँ, आज छुट्टिन्छु। फेरि अर्को भोलि टपिक्समा भिडियो लिएर आउनेछु। Bye, see you soon.